रोटी म राम्रै बेल्थेँ कि अहिले चाहिँ
रोटीको अनुहार चाहिँ यस्तो छ। लुक्स डजन्ट म्याटर अरे।
यहाँ आउनु न, यहाँ आउनु न।
भोलि त म पनि भात लिएर जाने हो, 7 बजीको ड्युटी हो, 3:30 बजीसम्म।
मैले तपाईँलाई किन खिर बनाएर खुवाउनु आँटेको?
के हो यो नक्सा? कुन देशको नक्सा हो यो?
पाउँदैन कि हेर्नु होला होइन।
Africa. Hi everyone, welcome back again मेरो another भिडियोमा। म हो शर्मिला राई एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। सो आज चाहिँ नेपाली महिनाको साउन 15 अरे, अनि आज खिर खाने दिन अरे। अनि को कोले खिर खानु भयो? मैले त खाएको छैन। सो आज चाहिँ हाम्रो काममा छिटो छुट्टी भएको हुनाले अघि नै घर आइसकेको अनि रेस्ट गरेको। सो हाम्रो नेपालीको साउन 15 भएकोले आज चाहिँ खिर खाने अरे। मलाई नि त्यस्तो धेरै चाहिँ थाहा छैन यसो चाडपर्वहरू, मैले खिर बनाउँछु भनेर। अनि नेपाली भाइब पनि आउँछ। अनि नेपालमा भएको हाम्रो आमा बाउदेखि लिएर हरेक कुरा हाम्रो नेपालको चाडहरूदेखि सबै कुरा मिस हुन्छ। अब हामीले सबै फलो त गर्न सक्दैनौँ, तर आज चाहिँ मैले खिर बनाउन आँटेको छु। सो कस्तो हुन्छ I don't know. हजुर ओके, अनि यहाँ फोटो खिच्नु जाँदैछु म, अनि म त खिर बनाउने ल, म खिर। ओके गाइज, उहाँ चाहिँ हुनुहुन्छ मेरो आजको मोडल। आज चाहिँ हामी कामबाट छिटो आएको हुनाले चाहिँ मैले दिदीलाई मेकअप गर्दै थिएँ, अनि दिदीलाई फेरि फोटोहरू खिच्दिएँ, अलिअलि भिडियो बनाइदिएँ। अनि आज चाहिँ हामीले साउन 15 कसरी मनाउन आँटेको छौँ दिदी भन्नु त?
खिर बनाएर, शर्मिलाले खिर बनाएर खुवाउने रे। अब कस्तो बनाउँछ त्यो चाहिँ अब।
अनि यो चाहिँ अनि मैले मेकअप गरिदिएको भिडियो चाहिँ अलिक फन्नी छ, त्यो अर्को पार्टमा आउँछ, अनि खिर बनाएको चाहिँ एउटा पार्टमा आउँछ। त्यही भएर अब चाहिँ हामी खिर बनाउनु जाने।
खिरको लागि दुध आइसक्यो।
मेरो बुढाले दुधले छिटो यहाँ मेकअप गर्दै भनेर मक्ख परेर फोटो खिच्यौँ आएको माएको। फेरि खिर बनाउनुलाई चामल भिजाएको छु, अहिले म यसलाई खिर बनाउँछु।
तिमीले नरियल थियो, त्यो काजु पनि किसिमको पुरा कहाँ खाने त्यति ल्याइनँ मैले।
ल ल
साह्रै म अब झोल बनाउँछु भोलिलाई होइन। भोलि त म पनि भात लिएर जाने हो, 7 बजीको ड्युटी हो, 3:30 बजीसम्म।
यहाँ आउनु न, यहाँ आउनु न। मैले तपाईँलाई किन खिर बनाएर खुवाउनु आँटेको भन्नु त?
त्यस्तो मन पर्दैन।
छिटो आउनु न। म साउन 15मा खिर बनाएर खुवाउँछु भन्दा पनि मेरो बुढा भिडियो बनाउनु मान्नु न।
तर कस्तो गरेर भाग्यो।
कोइलोमा तरकारी बनाइदिउँ।
बनाउनु। अनि खिर तातो तातो खाने हो नि त। म खिर चाहिँ एकछिन बनाउँछु, किन तातो तातो खाने अरे। रोटी चाहिँ मलाई बनाउन आउँदैन, रोटी खाने हो भने चाहिँ दिदी।
ढिलो हुन्छ।
खिर सँगसँगै हामीले रोटी पनि खानु लागेको, सुक्खा रोटी। यो चाहिँ दिदीले मुछ्दै हुनुहुन्छ, मेकअप गरेर पनि धर्दैन।
मेकअप गरेर नि सुहाउँछ छैन यहाँ।
शर्मिलाले काम अराएर है छोरो। तर अनि मैले चाहिँ खिरमा हाल्ने ल्वाङ सुक मैले केलाउँदैछु। अनिल दाईले मोबाइल हेर्दै।
म चाहिँ चट्ट मोबाइल।
Welcome छ मेरो ब्लगमा।
धन्यवाद।
मेरो बुढाले भोलिलाई सब्जी बनाउँदै हुनुहुन्छ। यता हेर्नु त मान्छे, welcome छ मेरो ब्लगमा भन्नु नि के भन्छ, धन्यवाद पनि भन्दैन। म नि यो लङसुक मेरो केलाइहाल्छु है साथी हो।
खाना त्यति सस्तो छैन
साथी हो, हाम्रो चाहिँ यहाँ खिरको लागि दुध पाक्दैछ, दिदीले दुध लाउँदै हुनुहुन्छ। अनि आलुदम बनाउने म आलु केलाउँदैछु। यहाँनिर प्याज र टमाटर चाहिँ मैले काटिसकेको छु। सो अब आलु केलाउँ भने त आलु त अलिअलि पाकेन क्या, हल्का आलुदमलाई त हुन्छ। तर अब चाहिँ हामीले खिर पाकिनु लागिसक्यो, अनि मैले आलुदम पनि रेडी गरिसकेँ।
होइन क्या, नचलाउनु पर्छ, कहीँ निस्किँदैन।
अनि सुक्खा रोटी बनाउनु लागेको छौँ। दिदीले बेलिसक्नु भएको छ अघि नै। दिदी
यो त्यो तिमीले स्ट्यान्ड भनेको थियौ नि, मैले फिनाकमा हेरेको थिएँ, 25 देखि माथि कहाँ गर्ने अरे, त्यो गाडीमा राख्ने ठिकै छ।
अनि त्यसपछि यो रोटी बनाउँदा होस् जे गर्दा बेल्ने काम चाहिँ मेरो हुन्छ।
मैले किन्न पनि लागेको थिएँ, फेरि उता बोकेर हिँड्नुपर्छ अरे झ्याउ भएर।
अब म यसलाई चाहिँ बेल्छु।
शर्मिलाले रोटी बनाउँदैछ, एकदम गोलो चन्द्रमा जस्तो। चन्द्रमा नि अझ त्यो पुरा नहुँदा त अलि छड्के नै हुन्छ।
यो गर्नु न।
यो चाहिँ पूर्णेको चन्द्रमा जस्तै बनाएको छ शर्मिलाले।
औँसीको हो, पुर्णेको त राम्रो आउँछ।
अब केटाहरू के खेतीपाती गर्ने बेला छैन आफूहरू आएन भन न भनेर
त्यही त नि, अब पहिला भन्ने बेलामा त राम्रै भन्नु पर्यो, देखाउने बेलामा पो। अझ यो हाल्दा यस्तो, पाक्दाखेरि त झन् वाउ।
आएर रोटी
के हो यो नक्सा? कुन देशको नक्सा हो यो?
पाउँदैन कि हेर्नु होला होइन।
अफ्रिका।
कहाँ से आए हो आप? कहाँ से आए हो? गड्डी से तो आए हो। कौन से गांव से आए हो?
गाँधी।
कौन से गांव से आए हो?
नेक्स्ट इयर पनि झन् बढ्छ।
अफ्रिकाको यस्तो हुन्छ होइन?
वा, कति राम्रो रोटी बनाउने मान्छे चाहिँ यति राम्री, रोटी चाहिँ यस्तो। के हो यो? कहाँ हो यो?
खै हामी दाह्रो पनि हेरौँ न।
ओ my God, सुक्खा रोटी रे भन्न
देखाउनु न।
ओ दाह्रो पनि फोटो खिच एक भिडियो।
चाहिँ नेपालको नक्सा जस्तो हो यो। खिर चाहिँ यहाँ पाक्दैछ।
म चाहिँ क्यामेरा बिचरा यसो गर्नु न, अनि यसो गर्नु।
ओइ, देखिसक्यो कि खिर? अब यति भएपछि देखिहाल्यो नि। रोटी स्पेसल चाहिँ यो रोटी मिलन दाईको लागि पाक्दैछ।
मान्छे।
वाउ, फाटेको गन्जी भन्दा नि।
हाम्रो चाहिँ फाइनली खिर, आलुदम, रोटी रेडी भइसक्यो। अब चाहिँ हामी खानु बसेको। यहाँ दाइ अगाडि रेडी भइसक्नु। मैले क्यामेरा हल्लाएँ अरे। अनि अब चाहिँ हामी खाने हो। यहाँ हामीले खानुलाई चाहिँ तिनजना रेडी भइसक्यो।
खाना नदिएर शर्मिलाले।
कहाँ गरेर क्या त। सो फाइनली हामीले चाहिँ अब खिर खानु लाग्यो।
दामी भएछ हौ।
खिर मिठो भएन।
खिर त कस्तो मिठो भएछ साथी, खाने हो?
आलु सालु नपकाएर
अब हामी दुईजना चाहिँ खाँदै भिडियो पनि बनाएको, दाईहरूले चाहिँ नखानु हुने, ए नदेखाउनु हुने अरे। अब मिठो भएछ। अब रोटीको परिकारहरू त अघि भिडियोमा पनि लगभग देखिसक्नु भयो होला। रोटी म राम्रै बेल्थेँ कि अहिले चाहिँ अलिक खै के भएर अलिक नराम्रो भएछ,
अलिक ध्यानमा गएर होला नि।
अलिक ध्यानमा गएछ। दिदीले जस्तो पनि हुन्छ गोलो हुनु पर्दैन भन्नुभयो क्या।
मैले गोलो हुनु पर्दैन भनेको, उसले अब फाटेको गन्जी जस्तै बनाइदियो।
मिठो भएछ।
अलिक फेरि अब त
त्यो धेरै उ हाल्दा नि नराम्रो है। त्यो के बदाम किसमिस काजु होइन त्यो
के सादा मिठो। अनि को कोले तपाईँहरूले श्रावन 15 मनाउनु भयो? हामीले चाहिँ मनाइयो।
मिठो भएको त।
मिठो भएछ होइन?
पेट फुलेको मैले धेरै खाएँ नि त।
मिठो लाग्छ भन्नु त,
दामी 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 भएको छ,
मिठो छ हौ, दामी भएको।
दामी दामी।
दामी भएको छ।
थपी थपी यति खान्छ ल।
रोटीको नि अनुहारमा चाहिँ नराम्रो मिठो छ।
अनि टुटु मिठो छ। मैले त्यो त दारू खाएर पनि खाएँ।
रोटीको अनुहार चाहिँ यस्तो छ।
लुक्स डजन्ट म्याटर अरे।
हेर त रोटी कस्तो अरे,
होइन, गोलो त जसले पनि बनाउँछ, यस्तो बनाउनु सक्छ।
कुनै कर्णाली जस्तो, कुनै मुगु जस्तो होइन, कुनै भक्तपुर जस्तो। आम्मा जिल्लाहरू
यो रोटीको नाम चाहिँ के होला है?
ल, कसैलाई यस्तो रोटी बनाउन आउँछ भने
होइन नि, जिल्लाहरू
बनाएर देखाउनु होला।
दुई
गोलो त जसले नि बनाउँछ।
त्यो चाहिँ के प्याम्पर, त्यो के अरे तक्सीमाको प्याम्पर।
दक्षिणाको प्याम्पर छैन कि यो अफ्रिका यस्तो छैन होइन? अफ्रिका महादेश ठ्याक्कै अफ्रिका महादेश यस्तो छ।
त्यो खुसी त खाँदा त लास्टै मुख चलाउँछ।
तर मिठो छ है। अब धेरै खाएको के देखाउनु, खायो अस्तितिर खाएको भन्दा आज कस्तो मिठो लाग्यो किन हो मलाई
चिनी हालेछ। खासै त्यो चिनी कम चाहिँ हो, त्यो पनि हो, चिनी हो।
होइन है? आज कस्तो मिठो लाग्यो।
अनि मिठो छ। अहिले कस्तो दामी छ।
आज अर्कै खाले मिठो।
के भयो, म कति रातो भएको?
आज साउन 15 भएर होला।
अहिलेसम्म घोट्नु भएको छ नि त अनुहार, त्यही भएर
रातो हातले
आज किन खिर मिठो भयो भने साउन 15 भएर हो क्या।
मेकअप उतारेको नि त, त्यही भएर।
मैले मेकअप लगाएर बनाएर हो कि?
एउटा फ्रुटै थिएन, फ्रुट खाएन नि त।
ल खाने भए खाऊ तिम्रो।
के अरे प्रभा दिदीले मेकअप गरेर बनाउनु भएको अरे, अनि मिठो भएको अरे।
यो त के खकर्को भएर
रोटी
फुर्के यस्ता खकर्को
अब त्यो कोही कोही भयो होला नि।
नोसे
नोसे
अब सबै एउटै हुन्छ भन्ने छैन।
नोसे नोसे। मेरो आलुदम बनाएको चाहिँ कसैले नि उ त गर्नु भएन है। मिठो छ भन्नु न।
के कमेन्ट मिठो छ त।
ठिक छ भनेपछि 3 तारिकको शनिबार पऱ्यो होइन, बुढाहरूलाई बोलाउँला ढुक्क अब हुन्छ भने शुक्रबार बस्छ होइन, टक्क शुक्रबार प्लान गरेर बोलाउँला बुढाहरूलाई।
अनि ल यसो यसो गर्दा दामी लाइट आउँदो रहेछ।
दिपालि
म चाहिँ खाँदा पनि बोल्दै बोल्दै खाने मान्छे, प्रभाती त्यो चाहिँ नबोलिकन खाने मान्छे।
जे बेला अस्ति देख्नु मैले होला भनेको थिएँ, तर
के कुन ध्यानमा आउँछ देख्दैन त त्यहाँ।
चेस।
एकछिन
हो
ए म त अलि नहाल्ने छ, रोटी चाहिँ खाइसक्नु दिदीलाई उयो त।
अगाडि छ दिदीलाई छ
मलाई त्यही हो, दिदीले रोटी खान्छ कि खाँदैन? खानु हुनेले आफै आउँछ कि।
तिमीहरूको म बनाएर खानु
मैले
बनाएर खान्छु, राखिदिन्छु होइन।
होइन म
अर्को चुराउनु पर्ने भयो दिदी टिसु। अस्ति पनि पुरा नुडल्स यो कोक खाएर घाँटी दुखेको, आज थाहा छैन
गर्नु
कसलाई दाइ चाहियो?
मलाई।
मसँग छ।
यो खिर खाँदा खाँदै हामीलाई रूपाको याद आयो। अब हामी नेक्स्ट टाइम रूपा घर जानेवाला छौँ, रूपाले बोलाइरहेछ, हामी आइसिन्छ रूपा।
आइसिन्छ अरे, आइबक्सन्छौँ, आइबक्सन्छौँ।
हाम्रो यो छुट्टै कुरा छ।
यो हाम्रो अरू छुट्टै भनेको छ कि आज यति हाँसेको छ यो आइसिन।
हिजो राति म सुत्दैन 11 बजी मेसेज गरेर आएको थिएँ के अरे रूपाले
रूपाले मलाई
टिकटकमा पठायो क्या
टिकटक
ए भन्ने होला हामी।
एउटा खतरा टिकटक आयो भने यिनीहरूको सेयर हानिहाल्छ।
अनि भनिदिउँ कि भने
मान्छे, आलु दिनु न।
सुतिसकेको छ भनेर मैले चुप लगाएर सुतेको अनि।
अनि त्यो टिकटक म्यासेज हो। ओके एभ्रिवान, अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ। त्यसपछि हल्का रिफ्रेसको लागि थोरै बाहिर गयौँ। अनि त्यसपछि यहाँनिर त्यहाँ अलिक मासतिर दिदीहरू हुनुहुन्छ, त्यहाँनिर नानी छ। अस्ति पनि मैले भिडियो बनाएको थिएँ त्यो नानीको, त्यो नानी हेर्ने भनेर गएको थियौँ सबैजना। नानी चाहिँ सुतिसकेछ, त्यही भएर हामी रिटर्न ब्याक होम एकछिन बसेर अहिले चाहिँ हामी सुत्नु लागेको। सो अहिले फेरि सुत्नुपर्ने हुन्छ, नभए भोलि ड्युटी छ। त्यही भएर मैले आजको भिडियो यस्तै भयो। अनि आज साउनको 15 मा हामीले खिर पनि खाइसक्यौँ, रोटी, त्यो भिडियोहरू छ, कस्तो भयो हेरिदिनु होला। सबलाई ह्याप्पी असार, ह्याप्पी साउन 15। सो भन्दै अहिले चाहिँ तपाईँहरूकोमा साउन 16 पनि गइसक्यो होला मैले यो भिडियो इन गर्दाखेरि चाहिँ। त्यही भएर अब चाहिँ म यो भिडियो यहीँ इन गर्छु। भिडियो कस्तो भयो होला हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला, माया गरिदिनु, सपोर्ट गरिदिनु होला। एन्ड भन्दै do not forget like, comment and subscribe. अहिले भन्दै अहिले चाहिँ बाई गाइज।